राजा पालाको यो बुद्धको पालाको।
हजुर,
बुद्ध पनि पहिला यहीँ जन्मे हो।
यो सबै ए
पहिला बुद्ध पनौतीमा जन्मे, बुद्ध पनौतीमा जन्मेर नामबुढामा मरेको, अनि फेरि नामबुढा मरेर अनि फेरि लुम्बिनीमा गएर बुद्ध जन्मे।
पनौतीमा
ए त्यस्तो त्यो यो बुद्धभन्दा अगाडिको कुरा।
पनौती मकरमेला 2078 साल माघ 1 महिनादेखि 1 गतेदेखि 1 महिनासम्म हुँदैछ। यस पवित्र तीर्थस्थलमा तपाईँहरू चाहिँ पनौतीमा आउनुहोस्, त्रिवेणीघाटमा स्नान गरेर इन्द्रेश्वर महादेवको दर्शन गर्नु र इन्द्रेश्वर महादेवसँगै रहेको यस पनौती सङ्ग्राहलय जुन चाहिँ यहाँ भएका ऐतिहासिक धरोहरको संरक्षण गरी यसलाई प्रवर्धन गर्नलाई लागि परेको छ, यस सङ्ग्रहालयको भ्रमण गरी आन्तरिक पर्यटकको बढावा दिनुहोस् भन्न चाहन्छु।
आदरणीय दर्शकवृन्द नमस्कार। ई गुरु टेक्नो प्लस च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, लाइक र सेयर पनि गर्न नभुल्नुहोला। आज म तपाईहरूलाई ऐतिहासिक नगर पनौतीमा रहेको सङ्ग्रहालयको बारेमा जानकारी गराउनेछु। 12 वर्षे मकरमेला स्नान गर्न पाल्नुहुने भक्तजनहरूलाई इन्द्रेश्वर महादेवको प्राङ्गणमा रहेको यो सङ्ग्रहालय पनि अवलोकन गरेर पनौतीको बारेमा थप जानकारी लिनुहुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यसै सन्दर्भमा म सङ्ग्रहालयका प्रमुखसँग यो सङ्ग्रहालयको बारेमा सोधपुछ गर्नेछु र तपाईहरूलाई सङ्ग्रहालय पनि अवलोकन गराउनेछु।
नमस्ते, म राजेन्द्र महाजु, यस सङ्ग्रहालय प्रमुख, पनौती सङ्ग्रहालय प्रमुख।
पनौती सङ्ग्रहालय प्रमुख है।
हजुर सर,
यो सङ्ग्रहालयको विशेषता बताइदिनु न एकचोटि।
पनौती सङ्ग्रहालय चाहिँ पनौतीका स्थानीयहरू, पनौती नगरपालिका मिलेर चाहिँ यहाँ खोलेको सङ्ग्रहालय हो। यहाँ चाहिँ हाम्रो पनौती सङ्ग्रहालयमा चाहिँ पनौतीका मठ मन्दिर पुनर्निर्माण भएको जुन फ्रेन्च सरकारबाट छ, त्यस बेलाको चाहिँ मठ मन्दिरका चाहिँ भग्नावशेषहरू, बिग्रेका टुटेका सामानहरू चाहिँ यहाँ कलेक्सन गरेर र त्यसको साथसाथै यहाँका स्थानीय व्यक्तिहरू जसले चाहिँ पनौती सङ्ग्रहालयले माया गरेर उनीहरूसँग भएको परम्परागत सामग्रीहरू चाहिँ हामीले चाहिँ यहाँ दान दिएर चाहिँ हामीले यसलाई चाहिँ संरक्षण गरेर प्रदर्शन गरिरहेका छौँ।
यता पनि कुन राजा पालाको यो?
हजुर,
बुद्धको पालाको। बुद्ध पनि पहिला यहीँ जन्मे हो।
यो सबै ए
पहिला बुद्ध पनौतीमा जन्मे, बुद्ध पनौतीमा जन्मेर नामबुढामा मरेको, अनि फेरि नामबुढा मरेर अनि फेरि लुम्बिनीमा गएर बुद्ध जन्मे।
पनौतीमा
ए त्यस्तो त्यो यो बुद्धभन्दा अगाडिको कुरा।
महासत्व राजकुमारको चाहिँ यहाँ
अनि बुद्ध यहाँ भयो।
यो सङ्ग्रहालयमा अन्य सङ्ग्रहालयमा नपाइने अरू विशेष किसिमको केही कुनै सामानहरू छ?
पनौती सङ्ग्रहालय भन्दा साथै पनौतीमा भएका ऐतिहासिक पुरातात्विक सामानहरूको चाहिँ हामीले यहाँ सङ्ग्रह गरिरहेका छौँ, जुन चाहिँ यहाँका अब हस्तकला, काष्ठकला, प्रस्तरकलाका मूर्तिहरू चाहिँ हामीले यहाँ कलेक्सन गरिरहेका छौँ, जुन चाहिँ अब धेरै नै अब पनौतीको चिनारी जनाउने, पनौतीको कला, पौराणिकता र ऐतिहासिकता झल्काउने सामानहरू चाहिँ हामीले यहाँ राखेर चाहिँ यसको जगेर्ना र प्रदर्शन गरेर राखेका छौँ।
यो कति भयो यो सङ्ग्रहालय स्थापना भएको?
हाम्रो सङ्ग्रहालय चाहिँ 2067 सालदेखि सञ्चालनमा भएको हो।
ए अनि यो सङ्ग्रहालयमा दैनिक यो भिजिट गर्न आउने कतिको सङ्ख्या हुन्छ?
अब पनौती सङ्ग्रहालय चाहिँ एउटा अब पर्यटकहरूलाई यहाँ पनौतीको बारे जानकारी दिने हेतुले खोलेको छ। यहाँ चाहिँ अब कोभिड अगाडि चाहिँ अब दैनिक 20-30 जना विदेशीहरू र नेपालीहरू आउँथे भन्दाखेरि अहिले हाल कोभिडले गर्दा चाहिँ विदेशी र नेपाली आगन्तुकहरूको चाहिँ धेरै नै न्यून मात्र यहाँ उपस्थित रहेको छ। अहिले
अनि यो सशुल्क हो कि निःशुल्क हो?
हाम्रो चाहिँ यहाँ सशुल्क छ।
हजुर।
एउटा चाहिँ यहाँ व्यवस्थापन समिति छ हाम्रो पनौती नगरपालिका वडा नम्बर 7 का अध्यक्ष रामचन्द्र नास्तानीज्यूको संयोजकत्वमा र वडा प्रतिनिधिहरू, नगरपालिकाको प्रतिनिधिहरू मिलेर एउटा समिति छ। त्यो समितिबाट चाहिँ यहाँको चाहिँ अब रेखदेख व्यवस्थापन भइरहेको छ र त्यसको साथै साथै यहाँ चाहिँ हाम्रो विदेशी पर्यटकहरूको लागि हामी 300 रुपियाँ लिन्छौँ, सार्क दक्षिण एसियाली राष्ट्रहरूको लागि 100 रुपियाँ र नेपाली नागरिकहरूको लागि चाहिँ 25 रुपियाँ र विद्यार्थीहरूको लागि चाहिँ 10 रुपियाँको चाहिँ टिकट शुल्क लिएर हामी यहाँ प्रवेश गराउँछौँ।
अनि आसपासको विद्यालयबाट विद्यार्थी लिएर आउने चलन कतिको छ यहाँ?
अब यो चाहिँ पुरातात्विक सामग्रीका साथसाथै हाम्रो घरायसी प्रायोजनका सामग्रीहरू भएको हुनाले चाहिँ जुन विद्यार्थीहरूलाई चाहिँ एउटा अध्ययन र कौतूहलताको विषय भएको हुनाले यहाँ पनौती भेग तथा यहाँ काभ्रे जिल्ला नेपालभरिकै विद्यार्थीहरू चाहिँ यहाँ आएर चाहिँ सङ्ग्रहालय के हो, कस्तो हो, कसरी चलिरहेछ भनेर चाहिँ अध्ययनको लागि चाहिँ यहाँ आएर चाहिँ उनीहरूले ज्ञान सिकिरहेका छन्।
यो सङ्ग्रहालयमा कति पुराना सामानहरू छन् तपाईँलाई के याद छ?
अब हामीसँग चाहिँ 14औं शताब्दीदेखिका चाहिँ सामानहरू छन् भन्नु पर्यो।
ए, 14औं शताब्दीदेखि।
हजुर।
ए, अनि यो सङ्ग्रहालय घुम्न आउन चाहने अरू विद्यालयका विद्यार्थीहरू अथवा अन्य आगन्तुकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
पनौती सङ्ग्रहालय चाहिँ विशुद्ध सामाजिक सेवा भावले चाहिँ स्थापना भएको हो। यसले चाहिँ यहाँ रहेका सम्पदाहरूको संरक्षण प्रवर्धनको लागि चाहिँ गहन भूमिका खेलिरहेको छ। हामी चाहिँ पनौतीवासी सम्पूर्ण सम्पदा प्रेमीहरूलाई चाहिँ सम्पदाको संरक्षण गर्नको लागि चाहिँ एउटा अथोट लिएर काम गरिरहेछौँ र हामी पुरातात्विक सामानहरूको संरक्षण सम्वर्धन गरौँ। थोरै मूल्यमा हाम्रा घरमा रहेका पुरातात्विक हाम्रा पुर्खाहरूले प्रयोग गरेका सामानहरूको बिक्री नगरौँ, यसलाई चाहिँ जतन राखेर चाहिँ हाम्रो इतिहासहरूलाई चाहिँ बचाइराखौँ भन्नलाई चाहिँ हामी यो भन्न चाहन्छौँ।
अहिले अब माघ महिनादेखि मकरमेला लाग्दैछ। मकर मेलामा त यहाँ दर्शनार्थीहरूको भिड होला र यो त्यसै क्रममा यो सङ्ग्रहालय अवलोकन गर्नेहरूको पनि केही भिड हुनसक्छ। त्यसको लागि विशेष कुनै योजना बनाउनु भएको छ कि यथास्थितिमै के छ?
अब हामीले चाहिँ यसपालि पनौती नगरपालिकासँग चाहिँ आर्थिक सहयोगमा चाहिँ हामीले पनौती सङ्ग्रहालय चाहिँ अझ व्यवस्थित गरेका छौँ। जुन हाम्रो योभन्दा अगाडि चाहिँ हामी सामानहरू यत्रतत्र रूपमा बाहिर नै राखेर हामीले डिस्प्ले गरिरहेका थियौँ र पनौती नगरपालिका सहयोगमा चाहिँ हामीले यस्तो ऱ्याकहरू चाहिँ सुरक्षित रूपमा सामानहरू भण्डार गरेर प्रदर्शन गर्नलाई चाहिँ हामीले ऱ्याकहरू बनायौँ। त्यसको साथसाथै चाहिँ हामीले सीसीटिभीको व्यवस्थापन गऱ्यौँ र आन्तरिक सजावटलाई चाहिँ मध्यनजर गरेर त्यसको सजावट गरेर चाहिँ अब पर्यटकहरूलाई चाहिँ धेरैभन्दा धेरै जानकारी पाओस् भनेर चाहिँ हामीले त्यो कामहरू गरिरहेका छौँ।
अनि यो जुन यो सङ्ग्रहालय घुम्न आउने आगन्तुक हुनुहुन्छ, जिज्ञासुहरू हुनुहुन्छ, उहाँहरूलाई तपाईँहरूले चिजवस्तुहरूको बारेमा बताइदिनुहुन्छ कि अथवा त्यो आफैले हेरेर बुझ्नुपर्ने छ, के कस्तो छ?
हाम्रो चाहिँ अब पनौती सङ्ग्रहालय चाहिँ यहाँ भएका सङ्ग्रहयोग्य सामग्रीहरूको प्रदर्शन गर्दाखेरि चाहिँ त्यसको बारेमा चाहिँ विस्तृत रूपमा हामीले लेखेर राखेका छौँ। यो कहाँबाट प्राप्त भयो, यो कहिलेको हो, यो कुनसँग सम्बन्धित छ, यो कति शताब्दी पुरानो भनेर हामीले विस्तृत रूपमा हामीले यहाँ लेखेर राखेका छौँ। अब भिड भएको अवस्थामा हामीले अलिकति त्यसलाई गाइड गर्नलाई हामीलाई अलिकति टाइमले भ्याउँदैन, तर कुनै समयमा आएको इच्छुक व्यक्तित्वहरू यहाँ आउने पर्यटकहरूलाई हामीले सकेसम्म 1 to 1 person चाहिँ हामीले गाइड गरेर यहाँको चाहिँ प्रदर्शनको चाहिँ जानकारी, उद्देश्यदेखि लिएर हाम्रो के छ हाम्रो योजनाहरू चाहिँ सुनाउने गरेका छौँ।
हस्, तपाईँको केही भनाइ छ कि अन्तमा?
अब यस च्यानल हेरिराख्नुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ पनौती मकरमेला 2078 साल माघ 1 महिनादेखि 1 गतेदेखि 1 महिनासम्म हुँदैछ। यस पवित्र तीर्थस्थलमा तपाईँहरू चाहिँ पनौतीमा आउनुहोस्, त्रिवेणीघाटमा स्नान गरेर इन्द्रेश्वर महादेवको दर्शन गर्नुहोस् र इन्द्रेश्वर महादेवसँगै रहेको यस पनौती सङ्ग्रहालय जुन चाहिँ यहाँ भएका ऐतिहासिक धरोहरको संरक्षण गरी यसलाई प्रवर्धन गर्नलाई लागि परेको छ, यस सङ्ग्रहालयको भ्रमण गरी आन्तरिक पर्यटकको बढुवा दिनुहोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।